हेलो, स्वागत छ तपाईहरु सबैजनालाई। आजको हामी विश्वको भूगोलको बारेमा पढ्दैछौँ, अर्थात् world geography the ultimate Loksewa and UPSC revision master class भनेर हामीले यसलाई नाम दिएका छौँ। र आउँदै गरेको बागमती प्रदेशको इक्जाममा अथवा चाहिँ सङ्घीय सुब्बाको इक्जामको लागि बहुउपयोगी है, बहुगुणीय विषयवस्तुको साथ चाहिँ हामी यो टपिक पढ्न गइरहेका छौँ। जस्तै हामीले कहिल्यै पनि भूगोल पढ्दाखेरि सुरुमा भूगोल जुन शब्द कसले दियो, भूगोलको पिताको भनेर थाहा पाउनुपर्छ। र भूगोलको दुईजना पिता छन्, पहिला थाहा पाउनु पर्यो। भूगोलको चाहिँ दुईवटा फादरहरू छन्, जस्तै एउटा छ इराटोस्थनीज र अर्को छ कार्ल रिटर है। र यो भूगोलको पिता मात्रै तपाईँहरूलाई सोध्यो भने तपाईँहरूले चाहिँ इराटोस्थनीज भन्ने टपिकमा जानुपर्छ, यसलाई चाहिँ टिक लगाउनुपर्छ भने आधुनिक भूगोलको संस्थापक अथवा आधुनिक भूगोलको पिता भन्यो भने चाहिँ तपाईँहरूले कार्ल रिटरलाई चाहिँ मान्नुपर्छ, यसलाई टिक लगाउनुपर्छ इक्जाममा। र पृथ्वीको परिधि अथवा सर्कमफ्रेन्स पत्ता लगाउने पनि को हुन् त भन्दाखेरि इराटोस्थनीज नै हुन् है। र अनि एउटा छ फ्रेडरिच रेचेल भन्ने छन्। फ्रेडरिच रिचेल भन्ने चाहिँ को हुन् भन्दाखेरि मानव भूगोलको पिता भनेको चाहिँ फ्रेडरिच रिचेल है। अब तपाईँहरूले चाहिँ इराटोस्थनीज, कार्ल रिटर र फ्रेडरिच रिचेल कुन को हो भन्ने कुरा थाहा पाउनुपर्छ है। र भूगोल शब्दको प्रथम प्रयोगकर्ता पनि इराटोस्थनीज नै हुन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अब हामीले एकदम इम्पोर्टेन्ट है, यही क्वेसनहरू यहाँबाट बढी बनिरहेको छन्। हामीले चाहिँ क्वेसनहरू जहाँबाट बनिरहेको छौँ त्यसैले आधार बनाएर चाहिँ प्रेजेन्टेसन स्लाइड बनाएर तपाईँहरूलाई प्रस्तुत गरिरहेको छौँ। जस्तै पृथ्वीका काल्पनिक रेखाहरू, अक्षांश र देशान्तर तपाईँले पढ्नुहोला। इमेजिन गर्नुहोस्, एउटा तपाईँले स्याउ अथवा सुन्तला लिनुभयो, यो सुन्तला हो, यसलाई बिचबाट माथिबाट है, बिचबाट माथिबाट यसरी भर्टिकल काट्नुभयो भने, जुन यो भर्टिकल काट्नुहुन्छ नि तपाईँले, भर्टिकल काट्दाखेरि चक्कुको मुभमेन्ट यसरी तल माथिबाट तल आयो नि होइन, यो तपाईँको देशान्तर हो। र यही देशान्तर यसलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ प्रधान मध्याह्न रेखा होइन भन्छ होइन, यो तपाईँलाई थाहा छ नि। अब यस्ता देशान्तर कतिवटा हुन्छन् भन्दाखेरि 180वटा चाहिँ हुन्छन् है। अन्तर्राष्ट्रिय तिथि रेखा पनि यसलाई भनिन्छ भन्ने कुरा यो थाहा पाउनुहोस् पहिला है। जति पनि यो ब्लू डटले चाहिँ उ गरिएको छ होइन, माथिबाट तल आउने चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रधान मध्याह्न चाहिँ रेखा हो। र यो बिचको प्रधान मध्याह्न रेखा चाहिँ के हो भन्दाखेरि चाहिँ 0 डिग्री देशान्तरमा हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अनि अब मानौँ तपाईँले यो स्याउलाई यो होरिजेन्टल रूपमा यसरी काट्नुभयो, यो हेर्नुहोस् त, यो माउसको एरो यहाँबाट यसरी काट्नु भने यो पुरै हुन्छ है, इमेजिन गर्नुहोस् यो पुरै हुन्छ, काल्पनिक हो। यसलाई भन्छ भूमध्य रेखा भन्छ है। यो चाहिँ 0 डिग्री अक्षांशमा लाई जनाउँछ, यसले यसरी बुझ्दा हुन्छ। र अब यहाँ महत्त्वपूर्ण कन्सेप्ट कहाँ छ भन्दाखेरि चाहिँ यो जुन भूमध्य रेखा छ, इक्वेटर छ, तपाईँले इक्वेटर भनेर पढ्नु होला, योभन्दा जस्ट ठ्याक्कै माथि 23.5 डिग्री उत्तरी अक्षांशमा चाहिँ कर्कट रेखा हुन्छ है। भने यो भूमध्य रेखाको ठ्याक्कै तल 23.5 डिग्री दक्षिण अक्षांशमा चाहिँ मकर रेखा हुन्छ। अब यसलाई चाहिँ सोधिन्छ माथि के तल के सोधिन्छ कि, अब हामीले चाहिँ झुकिन सक्छौँ माथि कर्कट हो तल मकर हो, तर हामीले कसरी याद गर्ने कि हामीले क ख लेख्दाखेरि सुरुमा क लेख्छौँ अनि चाहिँ क क ख लेख्दै आउँछौँ नि, त्यही भएर कबाट कर्कट रेखा चाहिँ जहिले पनि माथि हुन्छ भने मबाट मकर आयो, पक्कै पनि यो चाहिँ भूमध्य रेखाभन्दा तल छ भनेर थाहा पाउने। त्यसपछि यो कुमेरु वृत्त सुमेरु वृत्त तपाईँहरूले यो थाहा पाइ नै हाल्नुहुन्छ होइन। कुमेरु चाहिँ तल छ, यति थाहा पाउनुहोस् है, यो अरू छोड्नुहोस्, कुमेरु वृत्त तल छ होइन, भने सुमेरु वृत्त कहाँ छ त माथि छ है त, यो कुरा थाहा पाउनुपर्छ है। यसलाई याद गर्नको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै भूमध्य रेखाभन्दा माथि कर्कट चाहिँ कबाट आएको कर्कट यो चाहिँ माथि थियो भनेपछि अब यो कवाला कु चाहिँ कता हुन्छ भन्दाखेरि तल हुन्छ, सुमेरु चाहिँ माथि हुन्छ है। रिभर्स तरिकाले याद गर्नुहोस्। अनि अर्को क्वेसन यहाँबाट के सोध्छ भन्दाखेरि चाहिँ 1 डिग्री देशान्तर बराबर कति मिनटको समय फरक पर्छ भनिदिन्छ कि 1 डिग्री देशान्तर बराबर कति डिग्री सरी कति मिनटको समय फरक पर्छ भन्छ। यो भनेको चाहिँ 4 मिनट हो है। अनि 1 डिग्री देशान्तर बराबर 4 मिनटको समय फरक थाहा पाइसकेपछि यो 2 भनेर सोध्यो भने तपाईँले 8 मिनट त लगाइहाल्नुहुन्छ, यो धेरै ठुलो कुरा छैन। अब हामीले चाहिँ 7वटा महादेशको क्षेत्रफल र जनसङ्ख्याको आधारमा पनि तपाईँले थाहा पाउनुपर्छ है। जस्तै क्षेत्रफलको आधारमा ठुलोबाट सानो र जनसङ्ख्याको आधारमा चाहिँ ठुलोबाट सानो थाहा पाउनुपर्छ। अब हामीले सुरुमा चाहिँ क्षेत्रफलको आधारमा सोधौँ, यो बढी सोधेको पाइन्छ, यसको क्रम मिलाउन सोध्न सक्छ है, धेरै इम्पोर्टेन्ट छ यो। हेरौँ, जस्तै सुरुमा के छ त भन्दाखेरि सबैभन्दा ठुलो महादेश भनेको एसिया है, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, अनि दक्षिण अमेरिका, अनि अन्टार्क्टिका, अनि युरोप है, यति कुरा थाहा पाउनु। लास्टमा अस्ट्रेलिया है। र यो हेर्दाखेरि चाहिँ एसियाले कति ओगटेको छ भन्दाखेरि 29% भनेर याद गर्नुहोस्, किनभने 29 पोइन्ट अनि 92 ठ्याक्कै यसको रिभर्स गरेर पर्सेन्ट आइहाल्छ होइन। अफ्रिकाको चाहिँ 20.3535 छ। उत्तर अमेरिकाको कति पर्सेन्ट छ भन्दाखेरि 16.2% ओगटेको छ भने दक्षिण अमेरिकाले 11.9% ओगटेको छ। अन्टार्क्टिकाले 9% ठ्याक्कै यो 9 तल आउँछ यहाँ। युरोपको 7 अनि अस्ट्रेलियाको चाहिँ 5.3% ओगटेको छ है। यो तपाईँहरूलाई अब पर्सेन्टेज थाहा हुँदा पनि राम्रो हुन्छ, नत्र नर्मली क्वेसन अब यसको सिरिज मिलाउन सोध्न सक्छ, ठुलो, तेस्रो ठुलो, चौथो ठुलो यसरी सोधिदिन सक्छ। भने अब मान्छेले के गर्छन् भन्दाखेरि चाहिँ यो जनसङ्ख्याको हिसाबले पनि हामीले थाहा पाउनुपर्ने कुरा हुन्छ है। जस्तै एसिया सुरुमा यो होइन, जनसङ्ख्याको हिसाबमा ठुलो एसिया हो, क्षेत्रफल पनि एसिया, यो हामीले क्षेत्रफलको आधारमा याद गरेको छौँ भने यो हामीले अटोमेटिकली याद भइहाल्छ। भने जनसङ्ख्याको आधारमा दोस्रो ठुलो भनेको अफ्रिका हो, क्षेत्रफलकोमा पनि अफ्रिका, यो समस्या परेन। तर जनसङ्ख्याको हिसाबमा अब चाहिँ युरोप हो कि, अफ्रिकापछि युरोप हो, अनि उत्तर अमेरिका र दक्षिण अमेरिका ठ्याक्कै मिल्छ, फेरि उत्तर र दक्षिण मिल्छ। एउटा कुरो के ख्याल गर्नु होला भन्दाखेरि चाहिँ उत्तर अमेरिकापछि सधैँ दक्षिणै आउँछ, यहाँ पनि बिग्रेन। तर एसिया अफ्रिकापछि बिचमा चाहिँ युरोप आयो है, बिचमा युरोप आयो, अनि उत्तर दक्षिण आयो, त्यसपछि अब अन्टार्क्टिका आउँछ, सरी अस्ट्रेलिया आउँछ। अन्टार्क्टिकामा त मानव बसोबास नै छैन नि त, यो तपाईँले मिलाइहाल्नुहुन्छ। तपाईँहरू कन्फ्युज चाहिँ यतिमा हुनु भएन कि एसिया अफ्रिका ठिक छ, एसियापछि जहिले पनि अफ्रिका आउँछ, यो कुरा याद गर्ने। अनि उत्तर अमेरिकापछि दक्षिण अमेरिका आउँछ, यो कुरा याद गर्ने। त्यसपछि यी दुईटा र यी दुईटाको बिचमा युरोपलाई राख्ने भन्ने कुरा बुझेपछि अन्टार्क्टिका लास्टमा हो भन्ने हामीलाई थाहा छ, किनभने त्यहाँ मानव बसोबास नै छैनन्। त्यसपछि अस्ट्रेलिया सेकेन्ड लास्टमा आउँछ भन्ने कुरा हामीले थाहा पाइहाल्छौँ। अब हेर महादेशहरूका विश्व कीर्तिमान है, the super seven matrix भन्छ कि, ल हेरौँ है त। अब जस्तै एसिया महादेशको अग्लो शिखर कुन हो? 8848.86 मिटर सगरमाथा, जुन नेपालमै पर्छ, यो हामीलाई थाहा छ होइन। भनेपछि एसिया महादेशको लामो नदी कुन हो? यान्जे होइन। यो कहाँ पर्छ भन्दाखेरि चाहिँ चाइनामा पर्छ। सबैभन्दा बढी यो माटो बालुवा बोक्ने नदी पनि यो हो त, याङ्जे नै हो। दोस्रो कुन हो भन्दाखेरि नेपालको चाहिँ कोशी नदी हो, त्यो पनि थाहा पाउनु होला है, मैले एक्स्ट्रा नलेज यहाँ दिइरहेको छु। अनि एसियाको सबभन्दा ठुलो ताल भनौँ भने चाहिँ क्यास्पियन हान्ने। अनि एसियाको सबैभन्दा चाहिँ होचो स्थान भन्यो भने चाहिँ मृत सागर अथवा डेड सी भनेर चाहिँ लगाउनुपर्छ तपाईँहरूले। त्यस्तै अफ्रिकाको सबैभन्दा अग्लो शिखर कुन होला? किलिमन्जरो होला। अफ्रिकाको लामो नदी कुन होला? नाइल होला। अफ्रिकाको ठुलो ताल कुन होला त होला भन्नुहोस् त? अफ्रिकाको ठुलो ताल भनेको भिक्टोरिया होला, थाहा पाउनुहोस् है। र अफ्रिकाको होचो स्थान भनेको लेक असाल जिबुटी भन्छ कोस्टमा, त्यो पनि लेख्नु होला। अनि त्यसपछि उत्तर अमेरिकाको अग्लो शिखर कुन हो भनेर सोधिन सक्छ तपाईँलाई। चाहिँ यो उत्तर अमेरिकाको धेरै बिगारिराख्नु भएको हुन्छ, प्लिज यो चाहिँ योपालि पनि सोध्न सक्छ जस्तो लाग्छ मलाई, जोडा मिलाउनमा यताउता होइन। उत्तर अमेरिकाको अग्लो शिखर भनेको डेनाली मेकिनले भन्छ कि है, डेनाली मेकिनले भन्छ कि है। यो नाली भनेर याद गर्दा पनि हुन्छ होइन। नाली भनेको एउटा फोहोर कुला, फोहोर पानीको ढल जस्तो यसो नाली भनेर चाहिँ याद गर्न सक्नुहुन्छ, जुन चाहिँ उत्तरतिर छ भनेर पनि कनेक्ट गरेर तपाईँले याद गर्न सक्नुहुन्छ होइन, डेनाली मेकिनले होइन। अनि लामो नदी भनेको मिसिसिपी है, मिसिसिपी मिसौरी भन्छ, मिसिसिपी मिसौरी। ठुलो ताल भनेको सुपेरियर हो है, उत्तर अमेरिकाको ठुलो ताल भनेको सुपेरियर हो भने उत्तर अमेरिकाको होचो स्थान कुन हो भन्छ? डेथ भ्याली हो कि है, डेथ भ्याली हो, यो कुरा याद गर्नु होला। भने दक्षिण अमेरिकाको चाहिँ अग्लो शिखर भनेको एकान्कागुवा हो है, एकान्कागुवा हो कि होइन। यो तपाईँलाई मैले अघि किन यो नाली फोहोर नाली भनेर याद गराउन खोजेको भन्दाखेरि चाहिँ उत्तर अमेरिकाको अग्लो शिखर पनि नाली कस्तो फोहोर फोहोर रहेछ भनेर याद गर्न सकिन्छ। अनि दक्षिण अमेरिकाको अग्लो शिखर पनि कस्तो गुवा, गु भनेको त हामीले फोहोर शब्दै भन्छौँ नि त होइन, दिशा भन्छौँ, अब त्यो पनि कस्तो फोहोर रहेछ भनेर चाहिँ याद गर्न सकिन्छ है। र अब यसलाई चाहिँ हामी कन्फ्युज हुनु भएन, यो फोहोर शब्द आयो, नाली पनि गुवा पनि फोहोर शब्द आयो। अब एउटा फोहोर शब्द चाहिँ उत्तर अमेरिकाको हो, अर्को गुवा यो एकान्कागुवा चाहिँ दक्षिण अमेरिकाको भन्ने चाहिँ यो याद गर्ने जिम्मा चाहिँ तपाईँहरूको फेरि है। ल अब चाहिँ दक्षिण अमेरिकाको लामो नदी अमेजन, यो तपाईँहरूलाई थाहा छँदैछ। ठुलो ताल माराकाइवा होइन, यो पनि याद गर्नु होला, माराकाइवा। र होचो स्थान भनेको चाहिँ पेनिसुला भाल्डेस भन्छ है, पेनिसुला भाल्डेस भन्छ, भाल्डेस पनि भन्न सक्छ इङ्ग्लिसमा। यति कुरा तपाईँहरूले याद भयो भने यसको स्क्रिनसट लिनुहोस् होइन, अनि पछि चाहिँ रिभिजनको टाइममा पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ रिपिट गर्न सक्नुहुन्छ। र महादेशहरूका विश्व कीर्तिमान भन्छ कि, महादेशहरूका विश्व कीर्तिमान होइन, जस्तै यो अन्टार्क्टिकाको अग्लो शिखर के हो त भन्दाखेरि चाहिँ भिसेन्स म्यासिभ हो होइन। लामो नदी भनेको ओनेक्स हो होइन। अनि त्यसपछि यसको ठुलो ताल भनेको भोस्तोक हो भने होचो स्थान भनेको बेन्टले सबग्लासियन ट्रेन्च भन्छ होइन, यो कुरा याद गर्नु होला। भने युरोपको अग्लो शिखर भनेको एल्ब्रुज हो, यो धेरै सोध्छ, यो क्वेसन धेरै सोध्छ होइन। युरोपको अग्लो शिखर भनेको चाहिँ के हो? एल्ब्रुज हो। लामो नदी भनेको भोल्गा हो होइन। युरोपमा जानु भने चाहिँ ठ्याक्कै एल्ब्रुजहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, भोल्गा नदी देख्न सक्नुहुन्छ। भने ठुलो ताल भनेको लाडोगा हो र होचो स्थान भनेको क्यास्पियन समुद्री तट भन्छ, त्यो कुरालाई याद गर्नु होला। भने अस्ट्रेलियाको अग्लो शिखर भनेको कोस्कियुस्को है, कोस्कियुस्को होइन, कोस्कियुस्को। अब तपाईँले यसलाई चाहिँ धेरै दिमाग नलाइकन यो कोस्की भनेको ठ्याक्कै हाम्रो कस्तो यो पोखरा कास्की चाहिँ याद आइरहेछ भने यो कास्की भनेर याद गरे पनि हुन्छ कि होइन। एउटा पोखराको मान्छे चाहिँ अस्ट्रेलिया गयो अरे होइन, पोखराको मान्छे धेरै अस्ट्रेलिया जान्छन् पनि होइन। पोखरा भनेको कास्कीको मान्छे अस्ट्रेलिया गएको भनेर यसरी ट्याक्क कनेक्ट गर्न सक्नुहुन्छ। अनि यो लामो नदी भनेको मरे डार्लिङ, पोहोर सालको नायब सुब्बामा पनि सोधेको थियो यो अस्ट्रेलिया होइन, यो लामो नदी, अस्ट्रेलियाको लामो नदी मरे डार्लिङ भनेर सोधेकै थियो, यो क्वेसन सोधेको क्वेसन हो। भने ठुलो ताल भनेको आयरा हो, ठुलो ताल भनेको आयरा हो होइन, आयरा हो। र होचो स्थान भनेको आयरा तालकै तट हो है, यो कुरा याद गर्नु होला। अनि एउटा एमसिक्यूमा सोधिन सक्छ, युरोपमा कुनै मरुभूमि छैन, अन्टार्क्टिकामा भूकम्प जाँदैन। यी कुरा दुईवटा कुराहरू चाहिँ याद गर्नु होला है, यो नोट भनेर याद गर्नु होला। त्यसपछि अब हेर्नुहोस्, यो तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट छ है। जस्तै महादेशका उपनामहरू भन्छ होइन, जस्तै हामी कहाँबाट सुरु गरौँ, हामी आफ्नै देशबाट सुरु गरौँ त्यसो भए होइन, आफ्नै सरी महादेशबाट। हामी चाहिँ यतै यतै छौँ होइन। र एसिया, यसलाई चाहिँ विषमताको महादेश भनिन्छ होइन, तपाईँहरूलाई थाहा छ होला, कन्टिनेन्ट अफ एक्सट्रिमनेस भन्छ, होम अफ म्यान होइन पनि भनिन्छ एसियालाई। भने अब हामी अफ्रिका पढौँ, अफ्रिका ट्याक्कै होइन, यता अफ्रिका भनेको कालो महादेश अथवा अँध्यारो महादेश अथवा जू अफ the world होइन, डार्क कन्टिनेन्ट होइन, भविष्यको महादेश भनिन्छ होइन। भने अब एसिया क्षेत्रफलको हिसाबले चाहिँ हामी एसिया पढ्यौँ, अब अफ्रिका पढ्यौँ, अब उत्तर अमेरिका पढौँ। उत्तर अमेरिकालाई न्यू वर्ल्ड है, नयाँ संसार भनिन्छ। भने अब दक्षिण अमेरिका पढौँ, यसलाई चाहिँ चराहरूको महादेश भनिन्छ है, चराहरूको महादेश अथवा कन्टिनेन्ट अफ बर्ड्स भनेर पनि भनिन्छ है। त्यसै गरेर त्यसपछि अब हामीले के पढौँ भन्दाखेरि चाहिँ युरोप पढ्न सकिन्छ होइन। युरोप भनेको प्रायद्वीपको पनि प्रायद्वीप भन्छ है। अनि त्यसपछि अस्ट्रेलिया भनेको चाहिँ कङ्गारूको महादेश होइन, विचित्रताको महादेश र टापु महादेश भनेर भनिन्छ। भने अन्टार्क्टिकालाई चाहिँ सेतो महादेश, व्हाइट कन्टिनेन्ट, हिउँदेमा क्षेत्रफल दोब्बर हुने महादेश भनेर पनि भनिन्छ। यी कुराहरू थाहा पाउनुभयो भने तपाईँले चाहिँ महादेशको निकनेम्सहरू थाहा पाउनुभयो, जसले गर्दा तपाईँहरूले एकदम इक्जाममा चाहिँ हेल्प गर्छ है। यो चाहिँ सर्ट एउटा रिभिजन नोटको रूपमा तपाईँले ल्याएको, धेरै कन्टेन्टहरू छैन होला, तर यहीँबाट क्वेसन पर्न सक्ने सम्भावना छ है, छ। अनि महासागरहरूको विस्तृत तुलना तपाईँले हामीले 5 ओसियन्सहरूलाई गर्न सक्छौँ भने चाहिँ एउटा चाहिँ ल यता हेर्नुहोस्, यो महादेशहरूको जुन लिस्ट छ यो चाहिँ ठुलोबाट सानो छ। सबैभन्दा ठुलो भनेको प्रशान्त महासागर है, तपाईँले पेसिफिक ओसियन्स भनेर पढ्नुभयो होला पहिला। त्यसपछि आन्ध्र महासागर, त्यसलाई एटलान्टिक ओसन पनि भन्छ। त्यसपछि हिन्द महासागर होइन, इन्डियन ओसन। त्यसपछि कुमेरु साउदर्न ओसन र सुमेरु भनेको आर्कटिक ओसन पनि भन्न सकिन्छ होइन, भनिन्छ। अब मेन यसबाट सोध्ने के हो भन्दाखेरि चाहिँ यसको आकारबाट चाहिँ क्वेसन सोधिन्छ। जस्तै यो ट्रायङ्गल सेपमा रहेको महादेश भन्यो भने प्रशान्त महासागर। आन्ध्रा कस्तो हुन्छ भन्नुहोस् त, आन्ध्रा यास सेपको हुन्छ किन यस्तो खालको होइन घुमेको, त्यही भएर आन्ध्रा भनेको यास सेपको। हिन्द भनेको चाहिँ यु आकारको, हामीले हिन्दी फिल्म हेर्दाखेरि चाहिँ उसले चाहिँ त्यसपछि यसले युटर्न लियो, युटर्न लियो, बारम्बार त हिन्दी फिल्म आइरहेको हुन्छ नि त होइन कहानीमा, त्यही भएर युटर्न भन्ने यु आकारको हुन्छ भनेर यसरी याद गर्न सकिन्छ। अब कुमेरु र सुमेरु यहाँबाट क्वेसन बढी भन्छ, किन भन्दाखेरि चाहिँ ल सुन्नुहोस् है त, जस्तै यो वृत्ताकार हो होइन, यो पनि वृत्ताकारै हो है, क्वेसन सोधिदिन्छ है यहाँबाट। अनि त्यसपछि प्रशान्त महासागरको गहिरो भाग के हो ल भन्नुहोस् त, प्रशान्त महासागरको गहिरो भाग के हो? मारियाना ट्रेन्च है त, मारियाना ट्रेन्च, यो कुरा थाहा पाउनुपर्छ तपाईँले। र प्रशान्त महासागरको विशेषता के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ रिङ अफ फायर भएको भन्छ कि होइन, यसको विशेषता रिङ अफ फायर भएको महादेश सरी महासागर कुन हो भन्यो भने तपाईँले प्रशान्त हान्नु पर्यो। जस्तै अनि सबैभन्दा व्यस्त र वाणिज्य महासागर होइन, बिजिएस्ट एन्ड कमर्सियल ओसन भन्यो भने चाहिँ आन्ध्र महासागर। यो आन्ध्र भनेको एकदम त्यो खाना पचाउन कति बेर लाग्छ होला उसलाई, कति बिजी हुन्छ होला त होइन, त्यसरी सोच्ने कि होइन। र यसको गहिरो भाग आन्ध्रको भनेको चाहिँ प्युटोरिको ट्रेन्च भन्छ कि है, प्युटोरिको ट्रेन्च भन्छ कि, बुझ्नुभयो नि। त्यसपछि हिन्द महासागरको गहिरो भाग भनेको जाभा ट्रेन्च हो, जाभा ट्रेन्च हो। यसलाई चाहिँ मनसुनी प्रभाव पर्ने न्यानो महासागर पनि भन्छ। भने कुमेरु महासागरलाई चाहिँ साउथ स्यान्डविच ट्रेन्च भन्ने ठाउँ चाहिँ गहिरो भाग हो र अन्टार्क्टिकालाई घेरेको हुन्छ भनेर चाहिँ यसरी याद गर्नुहोस्। र सुमेरु कुमेरु भयो, सुमेरु भनेको चाहिँ उत्तरी ध्रुवमा रहेको हुन्छ होइन, उत्तरतिर रहेको हुन्छ, हामीले अघि नै पढ्थ्यौँ, सुमेरु माथि कुमेरु तल हो। र यसलाई चाहिँ मोलीद्वीप भन्छ, मोलीद्वीप भनेको चाहिँ यसको गहिरो भाग हो है, यो कुरा याद गर्नु पऱ्यो। त्यसपछि वायुमण्डलका तहहरू एकदम सोधिदिन्छ कि है, वायुमण्डलका तहहरू भन्छ। अब हामी चाहिँ यो ओजोन तह भन्छ, सरी ओजोन तह है, ओजोन तह चाहिँ यता हाम्रो वायुमण्डल बादल देखिन्छ, वर्षा हुन्छ, मौसम परिवर्तनका कुराहरू यतै हुन्छ होइन। ओजोन तहभन्दा अलिकति माथि चाहिँ यो जेट विमान उड्ने ठाउँ चाहिँ यहाँ हो होइन, योभन्दा अलिकति माथि कोल्डेस्ट ठाउँ चाहिँ यो उल्का पिण्ड नष्ट हुने ठाउँ चाहिँ यो हो। भने यो जुन रेडियो तरङ्ग सेटेलाइटका कुराहरू चाहिँ सरी रेडियो तरङ्ग परावर्तनको कुराहरू चाहिँ यहाँ सबैभन्दा तातो हटेस्ट भनेर यो देखाइएको छ। एउटा चाहिँ इमेजिनरी तरिकाले तपाईँले बुझ्न पनि सक्नुहुन्छ। र भू उपग्रह सबभन्दा माथि चाहिँ यसो अलिकति बुझ्नुहोस्। अब यहाँ हेर्नुहोस् तपाईँले चाहिँ मैले यो खास अब यतापट्टि कनेक्ट गरेपछि बल्ल हुन्छ। जस्तै निम्न मण्डल भनेको टोपोस्फियर भन्छ है, यो भनेको 0 देखि 15 किलोमिटरसम्मको हुन्छ। यहाँ चाहिँ वायुमण्डल वर्षा मौसम परिवर्तनको कुराहरू भयो। भने समताप मण्डल स्ट्राटोस्फियरमा 15 देखि 50 किलोमिटरमा के हुने भने ओजोन तह। अब क्वेसन कहाँबाट आउँछ भन्दाखेरि ओजोन तह कुन चाहिँ मण्डलमा हुन्छ होइन, कुन तहमा हुन्छ अब कतिदेखि कतिसम्म हुन्छ? 15 देखि 50। अनि यो समताप मण्डल भनेर तपाईँले यहाँ टिक लगाउनु पर्यो। भने मध्यमण्डल जुन यहाँ चाहिँ उल्कापिण्ड नष्ट हुने मण्डल कुन हो भन्छ कि मध्यमण्डलमा हुन्छ कि सबैभन्दा चिसो मण्डल कुन हो, तह कुन हो, मध्यमण्डल है। यो कुरा थाहा पाउनु 50 देखि 80। अब 80 देखि माथि 700 सम्म चाहिँ तापीय मण्डल भन्छ, थर्मोस्फियर, इग्नोस्फियर भन्छ, रेडियो तरङ्ग परावर्तन हुने सबैभन्दा तातो भनेर भन्छ। र बाहिरी मण्डल भनेको अब एकदम बाहिरी मण्डल एक्जोस्फियर 700 किलोमिटरभन्दा माथि भनेको चाहिँ भूपग्रह भनेर तपाईँहरूले यसरी पढ्न सक्नुहुन्छ। र वायुका प्रकार र स्थानीय हावा होइन, वाइन सिस्टम्स भन्छ होइन, स्थानीय वायु, प्लानेटरी विन्ड्स भनेर यसरी पढ्न सक्नुहुन्छ। जस्तै तपाईँले पहिला यो हेर्नुहोस् है। अनि प्रमुख स्थानीय वायु भनेर चाहिँ लु भनेको के हो? भारत, थार मरुभूमिबाट आएकोलाई चाहिँ हामीले लु भन्छौँ भने सहारा मरुभूमिबाट आएकोलाई चाहिँ सिरेको भन्छ कि सहारा सिरेको। अब लु त हामीले पहिलेबाट तराईमा बस्दाखेरि चाहिँ कस्तो लु आयो लु आयो भन्छौँ, त्यो चाहिँ भारतबाटै आएको थाहा छ होइन। चिनुक भनेको चाहिँ उत्तर अमेरिका होइन, रकी पर्वतबाट आएको, यो याद गर्नुला। अब टाइफुन भनेको प्रशान्त महासागरको क्षेत्र, यो सबैले थाहा छ लगभग। अनि विली विली भन्यो भने चाहिँ अस्ट्रेलिया है, अस्ट्रेलिया विली विली। तपाईँले यो कसरी पनि याद गर्न सक्नुहुन्छ भनेपछि यो अस्ट्रेलियामा एउटा 3-4 वर्ष अगाडि प्रदीप खड्का हाम्रो हिरो होइन, प्रदीप खड्काको चाहिँ एउटा विली विली भन्ने के फिल्म, लिली विली के फिल्म आएको थियो, त्यो फिल्म चाहिँ अस्ट्रेलियामा सुटिङ भएको थियो कि, त्यो भएर लिली विली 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 भनेर अस्ट्रेलिया याद गर्नुहोस्। टाइफुन प्रशान्त महासागर तपाईँलाई अलरेडी याद छ, सिरेको सबाट सहारा याद छ, लु भनेको भारत अलरेडी याद छ। याद गर्नुपर्ने के हो भनेपछि चिनुक भनेको चाहिँ होइन उत्तर अमेरिका, मान्छे चाहिँ एकदम अमेरिका पुग्यो भने मान्छेले चिन्न छोड्छन् कि मान्छेलाई, यसरी चाहिँ त्यो याद गर्न सक्नुहुन्छ। अनि अब तपाईँले यो कुरा पनि याद गर्नुपर्छ, यहाँबाट पनि एमसीको बहुत रिपिटेसन भएको ठाउँ है, यो धेरै रिपिट भएको ठाउँ। युपिएससीको कुरा गर्नुहुन्छ भने पनि तपाईँको धेरै रिपिट भएको, त्यही भएर नेपालमा पनि रिपिट हुने चान्स हुन्छ यो है। अझ कथनमा आइदिन्छ यो, कथनमा होइन, यो हो, यो हो, I I I हो होइन भनेर सोधिन्छ। यो व्यापारिक वायु भनिदिन्छ है, 0 देखि 30 डिग्री अक्षांशसम्म भएकोलाई चाहिँ के भन्छ भने चाहिँ व्यापारिक ट्रेड विन्ड्स भन्छ भने यो 30 देखि 60 डिग्री अक्षांशसम्म भएकोलाई चाहिँ पश्चिमी वायु भन्छ भने ध्रुवीय भनेको चाहिँ पोलार विन्ड्स भन्छ। यो चाहिँ 60 देखि 90 डिग्री अक्षांशसम्मको हुन्छ। तपाईँले थाहा पाउनुपर्ने भनेको यो 60 देखि सुरुमा चाहिँ 0 देखि 90 डिग्रीसम्म मात्र हुन्छ भन्ने कुरा याद गर्नुहोस् अक्षांश होइन। त्यो 60 यसलाई 3 भागमा बाँडेको हुन्छ, 30, 60 र 90। यो अन्तिमको 60 देखि 90 भनेको ध्रुवीय हो, ध्रुवतिर त्यही हुने भयो, थाहा भइहाल्यो होइन। अनि तपाईँले थाहा पाउनुपर्ने भनेको यो 0 देखि 30 डिग्रीको लागि चाहिँ व्यापारिक वायु भन्छ कि, यति कुरो थाहा भएपछि बिचको पश्चिमी हो भने थाहा भइहाल्छ कि है। अब विश्वका प्रमुख मरुभूमि र घाँसे मैदानको कुरा आउँछ होइन। अब हामीले मरुभूमि पढौँ, सहारा मरुभूमि छ एउटा, एउटा गोबी मरुभूमि छ, अर्को होइन आटाकामा छ, अर्को चाहिँ थार छ। अब थार भनेको चाहिँ पाकिस्तान र भारतमा पर्ने भयो है। सहारा भनेको उत्तरी अफ्रिका, विश्वको सबैभन्दा ठुलो र तातो मरुभूमि कुन हो भनेर सोधिन्छ, सहारा मरुभूमि। गोबी भनेको चीन र मङ्गोलिया है, एसियामा पर्ने भयो। र आटाकामा भनेको चाहिँ चिली, दक्षिण अमेरिका र विश्वको सुक्खा मरुभूमि भन्यो भने चाहिँ आटाकामा भनेर चाहिँ हामीले टिक लगाउनुपर्छ। र अब घाँसे मैदानको कुरा आउँछ। मरुभूमि भनेको चाहिँ एकदम केही नभएको, घाँसे मैदान भनेको चाहिँ घाँसे घाँस भएको, कस्तो अपोजिट कुरा हो कि यो, तपाईँले त्यही भएर थाहा पाउनुपर्छ, सँगै पढ्नुपर्छ यसलाई। घाँसे मैदान भनेको हराभरा भएको, मरुभूमि भनेको केही पनि नभएको उजाड एरिया होइन। अब घाँसे मैदानमा चाहिँ यो स्टेप्स भनेको चाहिँ एसियाको घाँसे मैदानलाई पनि स्टेप्स भनिन्छ हेर्नुहोस्, र युरोपको घाँसे मैदानलाई पनि स्टेप्स भनिन्छ। भने यो प्रेयरी भनेको चाहिँ यो तपाईँले चाहिँ थाहा पाउनु पऱ्यो उत्तर अमेरिका है, उत्तर नर्थ अमेरिकामा चाहिँ प्रेयरी कसरी भन्दा उनीहरूले चर्चमा गएर प्रेयर गर्छन् नि त, प्रे गर्छन् नि त होइन। उत्तर अमेरिकाको मान्छेहरूले चर्चमा गएर प्रे गर्छन् कि, त्यो भएर प्रेयरी याद गर्नुहोस्। दक्षिण अमेरिकाले अलिक गर्दैनन् भनेर सोच्नुहोस्, पम्पास भइहाल्यो होइन, पम्पास भइहाल्यो, याद भइहाल्छ। अब साभाना भेल्ड भनेको चाहिँ यो अफ्रिका हो, अस्ट्रेलियाको डाउन्स हामीलाई अलरेडी थाहा छ कि होइन। डाउन सिन्ड्रोम भएको मान्छेहरू अस्ट्रेलियामा छन् भनेर याद गर्दैनौँ न त होइन। हुन त डाउन सिन्ड्रोम भएको मान्छेहरूको हाइट होचो हुन्छ, तर अस्ट्रेलियामा अग्ला छन्। ठ्याक्कै त्यही कुराले पनि रिभर्स साइकोलोजी तरिकाले यसलाई याद गरिदिउँ है त भर्खरै। ल अब सिमाना, जलसन्धि र भूपरिवेष्टित राष्ट्रहरू भनेर चाहिँ सोधिदिन सक्छ है यो। अनि विश्वमा जम्मा भूपरिवेष्टित 44वटा भइहाल्यो होइन। सबैभन्दा ठुलो भनेको काजाकिस्तान हो, सबैभन्दा सानो भनेको चाहिँ भ्याटिकन सिटी भइहाल्यो। दोहोरो भूपरिवेष्टित भन्यो भने चाहिँ उज्बेकिस्तान र लिचेस्टाइन दुईवटा मात्र हुन्छ होइन। अनि त्यसपछि छुट्याउने सीमाना भन्छ कि युराल पर्वतले केलाई छुट्याउँछ भनेर सोधिन्छ। यो भनेको एसिया र युरोप छुट्याउने हो, युराल पर्वत भनेको एसिया र युरोप छुट्याउने हो। बेरिङ सागर भनेको चाहिँ एसिया र उत्तर अमेरिका छुट्याउने चाहिँ बेरिङ सागर हो होइन। र भने पानामा नहर भनेको उत्तर अमेरिका र दक्षिण अमेरिका छुट्याउने हो। भने जिब्राल्टार सन्धि भनेको स्ट्रेट अफ जिब्राल्टार भनेको चाहिँ युरोप र अफ्रिका छुट्याउने हो है, युरोप र अफ्रिका होइन छुट्याउने हो भनेर याद गर्न सकिन्छ। त्यसपछि भौगोलिक खोजकर्ताहरू जियोग्राफिकल डिस्कभरिजमा तपाईँले हेर्नुहुन्छ भने जस्तै 1498मा भास्को डिगामाले चाहिँ होइन जुन पोर्चुगलका थिए उनले भारत पत्ता लगाएका थिए।
भने 1492मा क्रिस्टोफर कोलम्बस जुन चाहिँ इटालीका थिए, उनले चाहिँ अमेरिका होइन पश्चिम द्वीपसमूह पत्ता लगाएका थिए होइन। 1492मा अमेरिका पत्ता लगायो क्रिस्टोफर कोलम्बसले। अनि त्यसको अलिकति पछि होइन 1498 6 वर्षपछि चाहिँ भास्को डिगामा ले चाहिँ भारत पत्ता लगाए। भनेपछि अमेरिका पत्ता लगाएको लगभग 6 वर्षपछि चाहिँ भारत पत्ता लागेको रहेछ भनेर याद गर्न सकिन्छ होइन। त्यसपछि 1519 र 1522 को बिचमा चाहिँ यो होइन फर्डिनेन्ड म्यागेलनले चाहिँ विश्वको समुद्री परिक्रमा गर्ने पहिलो व्यक्ति चाहिँ उनी हुन् भनेर याद गर्न सकिन्छ। रोबर्ट प्रेयरीले अमेरिका होइन उत्तरी ध्रुव नर्थ पोल पत्ता लगाए, त्यो कुरा याद गर्न सकिन्छ। भने 1911मा के भयो भन्दाखेरि चाहिँ एडमन्ड सेन नर्वेले चाहिँ दक्षिण ध्रुवी ध्रुव पत्ता लगाएका थिए। भने रोबर्ट प्रेयरीले चाहिँ यति बेलै उत्तरी ध्रुव पनि पत्ता लगाएका थिए भनेर चाहिँ यो म्यापलाई हेरेर हामीले याद गर्न सकिन्छ। भने विश्व कीर्तिमान ऱ्यापिड फायर ड्यासफोर्ड भन्ने चाहिँ एकदम हामीले राखेको यो चाहिँ विश्वको सबैभन्दा गहिरो लेक कुन हो होइन, डिपेस्ट लेक भनेर सोधिन्छ। बैकाल ताल कहाँ पर्छ भनेर सोधिन्छ, रुसमा कति छ 1642, यतिसम्म याद नगरे पनि गहिरो भनेको बैकाल ताल रुसमा पर्छ थाहा पाउनुहोस्। अग्लो झरना कुन हो? एन्जेल फल्स भेनेजुएलामा पर्छ। ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो त भन्दाखेरि चाहिँ ठुलो भूपरिवेष्टित होइन largest inland body of water भनेको चाहिँ क्यास्पियन सागर हो। यो कुरा ठुलो भूपरिवेष्टित ताल है। र बढी उचाइमा रहेको ताल कुन हो? टिटिकाका है, पेरु बोलिभियामा पर्छ। र लामो पर्वत भनेको एन्डिज है, एन्डिज पर्वत हो, दक्षिण अमेरिकामा पर्छ, 7200 किलोमिटरको छ भनेर याद गर्नु पर्यो है। र ठुलो ज्वालामुखी भनेको मौना लोवा हवाई अमेरिकामा चाहिँ छ यो। र बढी देश हुँदै बग्ने नदी भनेको डेन्युब जुन चाहिँ 10 देश भएर बग्छ, युरोपमा अवस्थित छ, यो कुरा याद गर्नु पर्यो। र लोकसेवा अथवा युपिएससीमा हाइएस्ट यिल्ड एमसिक्यू होइन चिट सिट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ जियोग्राफिकल निकनेम भनेर चाहिँ हामीले एउटा ट्याब बनाएको छौँ। जस्तै ल्यान्ड अफ थन्डरबोल्ट भन्छ यसलाई भुटान, यो कुरा याद गरेँ, ल्यान्ड अफ थन्डरबोल्ट BHUTAN होइन, यहाँ पनि टी छ, यहाँ पनि टी छ, यहाँ पनि टी छ, यसरी याद गर्न सकिन्छ। संसारको छाना रुफ अफ the world भन्छ, पामिरको पठार चीनमा रहेको छ। गार्डन अफ the world भनेर सोधिन्छ, फ्रान्स, इटाली र स्पेन है, दक्षिण युरोपलाई भन्छ, यो दिएन भने पनि फ्रान्स, इटाली र स्पेन है। अनि भूमध्य सागरको साँचो भन्छ, यो भनेको जिब्राल्टार, धेरैचोटि रिपिट भएको क्वेसन यो, तपाईँले पास्ट क्वेसन पल्टाएर हेर्नुहोस्। भूमध्य सागरको साँचो भनेर जिब्राल्टार भनेर चाहिँ सोधिरहेको छ। र तपाईँले अर्को कुरा देखाउँछु मैले यहाँ स्लाइडमा हामीले राखेको थियौँ, जस्तै जिब्राल्टार जलसन्धि भनेर यसले चाहिँ फेरि केलाई छुट्याउँछ भन्दाखेरि युरोप र अफ्रिका छुट्याउने एउटा चाहिँ बाउन्ड्री हो यो, यसरी याद गर्न सकिन्छ। भने मस्ट नो कि डिस्टिङसन्स भन्छ हामीले, निलो नदी ब्लू रिभर भनेर चाहिँ याङ्जे चाइनालाई चिनिन्छ है, जसले होइन। र मृत सागर डेड सी भनेको इजरायल र जोर्डनको बिचमा पर्छ, याद गर्नु होला, इजरायल र जोर्डनको बिचमा सोध्छ, यो पटक सोध्न सकिने क्वेसन मध्येको एउटा हो यो मान्न सकिन्छ। र भूकम्पको देश भनेको जापान हो, तर ज्वालामुखी नभएको देश भनेपछि चाहिँ अस्ट्रेलिया हो है। भूकम्पको देश भन्यो भने जापान र ज्वालामुखी नभएको भन्यो भने अस्ट्रेलिया। सुनको सहर भनेको सिटी अफ the gold भनेको जोहान्सबर्ग दक्षिण अफ्रिका, यो कुरा याद गर्नु होला। र यसरी आज हामीले होइन यो एबाउट 10 स्लाइड्समा विश्वको भूगोललाई क्याप्चर गर्ने प्रयास गऱ्यौँ। हुन त यतिमै यति पढेरै पनि नपुग्ला, तर यहाँबाट जे होस् यी क्वेसन्स भनेको यो कन्सेप्ट भनेको धेरै क्वेसनहरू रिपिट भइरहेका क्वेसन्सहरूको एउटा समरी, एउटा कन्क्लुजन सार हो। त्यसैले यसलाई चाहिँ नछुटाउनु होला, लास्ट आवरमा भए पनि यो भिडियो चाहिँ रिभिजन गरेरै जानु होला। र नयाँ नयाँ भिडियो, पुरानो भिडियो हाम्रो च्यानलको चेक गर्नु, एकदम उत्कृष्ट भिडियोजहरू चाहिँ हामीले बनाएका छौँ। Thank you so much.